Hi guys, my camera is out for another new video है। नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ। अब मेरो यो गालाई चाहिँ अलि धेरै पिङ्क भएछ क्यारे है। अहिले चाहिँ यहाँ नेपालमा दिउँसोको 2 बज्न लागेको छ। बिहानको खानापिना सबै सकेर अनि हामी चाहिँ सुन्धारा घुम्न जान निस्केको होइन। युकेबाट आएको पनि 2 हप्ता जति हुन लाग्यो। युकेको बसाइ चाहिँ एकदमै राम्रो हुँदैछ, रमाइलो हुँदैछ। अस्ति नै चितवन, बुटोल, भरतपुरतिर पनि पुगेर आयो होइन। अनि अहिले चाहिँ हामी घरमै यताउता, हिजो चाहिँ दक्षिणकाली घुम्न गएको थियो अनि भिडियो गर्नै बिर्सेछु म आफै, यताउता हेर्दा मक्ख भएछु, बिर्सेछु कि। त्यस्तै हुन्छ, अब टिकटकको भिडियो गर्न थाल्यो भने चाहिँ युट्युबको भिडियो गर्नै बिर्सिन्छु कि। मैले धरारा घुम्न जान लागेको अनि भिडियो चाहिँ गर्ने मैले विचार गरेको छु अनि मैले गर्दैछु होइन। हाम्रो यहाँ सासू यहाँ हुनुहुन्छ, गाडी यहाँ छ, हामी गाडीमा जाने हो। बुढाले चाहिँ गाडी निकाल्नुहुन्छ। अहिले चाहिँ त्यो इन्टरनेटको त्यो के के गर्न जानुभएको छ कि। सो या ओ my God, अँध्यारो हाम्रो त्यो घरमा अलिक अँध्यारो अँध्यारो छ कि, यस्तो मेकअप गरेको त अलि धेरै पिङ्क भएछ। नेभर माइन्ड, अलिअलि यस्तो मेकअप त गर्नु पऱ्यो नि होइन। के गर्नु जानुभएको? ए बुढा आउनुभएको छ है। है पानी
डाटा। पर्दैन, डाटा छ नि उसलाई।
ए हो। हाम्रो चाहिँ यस्तो छ, गाडी निकाल्नुपर्छ। यो ठुलो गेट छ होइन, यो गेटलाई खोलेर गाडी निकाल्नुपर्ने हुन्छ। अनि गाडीमा जाने। सुन्धाराको तलपट्टि कार पार्क पनि छ भनेर सुनेको छु, गुगल गरेर हेरेको कार पार्क रहेछ। त्यो भएर हामी कारमा जान लाग्यो, नत्र त पठाउमा जाने भनेको होइन। फेरि आफ्नै कार लग्यो भने यताउता जता पनि जान सजिलो हुन्छ, सासूले हिँड्न पनि सजिलो हुन्छ नि त। मेन रोड चाहिँ यस्तो छ है, हाम्रो घरको मेन रोड चाहिँ यस्तो छ। घरको छेउमा घर बाटोको छेउमा घर भएको भएर कि मेरो यो सपेबल कन्टेन्ट क्रिएटरहरू, टिकटकको कन्टेन्ट क्रिएटर होइन, कन्टेन्ट बनाउँदाखेरि चाहिँ बढी नोइज आउँछ क्या मलाई। त्यो भएर मैले चाहिँ सानो एउटा माइक्रोफोन पनि किनेको छु यहाँ नेपालमा आएर। अब चाहिँ यहाँ यसरी बुढाले ढोका खोल्दै हुनुहुन्छ। यहाँ यसरी खोल्नुपर्छ कि हाम्रो गेट चाहिँ यसरी खोल्नुपर्छ, यसरी खोल्नुपर्छ। अनि त्यसपछि गाडी निकाल्नुपर्छ है। अनि गाडीमा चढेर घुम्नु जान लाग्यो। अब यहाँ आएको बेलामा अब सासूले पनि यसो घुमाउन लैजाऊँ, घरमा कति बसिराख्ने भनेर कि है। यतापट्टिको वरिपरिको रुखहरू हेर्नु न कस्तो राम्रो राम्रो है। यो घरमा कि कस्तो राम्रो प्लान्ट छ, म तपाईँलाई देखाउँछु है। मेरो घरको छेउमा के कस्तो यो प्लान्ट, यो घरको ओनर चाहिँ मेरो बिग फ्यान हो होइन त। यहाँ प्लान्ट कस्तो राम्रो छ, मेरो टिकटकको बिग फ्यान हो है यो। यो उहाँको प्लान्टहरू यस्तो राम्रो राखेको छ। हेर्नु न मेरो घरको माथि ड्रागन फ्रुट, ऊ माथि माथि देख्नुभयो ड्रागन फ्रुट। यहाँ मेरो बुढाले गाडी निकाल्दै हुनुहुन्छ, म देखाउँछु। हामीले चाहिँ यसरी निकाल्नुपर्छ कि गाडी, पार्क गर्ने ठाउँ नै छैन। यो बाटो चाहिँ पहिला हाम्रै हो होइन, अनि पछि चाहिँ अब यस्तो गरेर हामीले पब्लिक सबैले यताउता बस्ने सबैले चलाउन मिल्ने गरेर हामीले चाहिँ दिएको होइन। नत्र त हाम्रो यो जग्गा हाम्रै हो कि। यहाँ बाटैको छेउसम्मै उठाएर थियो घर, अब यता जग्गा भएर अब पछि चाहिँ हामी पनि हिँड्ने, पछाडिको मान्छे नि हिँड्ने भनेर अब सेयर गरेको नि त होइन। छिमेकीहरूलाई सेयर गर्नु पऱ्यो नि। अब यहाँनिर हेरिदिनु पर्ने हुन्छ मेरो बुढाले गाडी निकाल्दाखेरि यहाँनिर ठोकिन्छ कि भनेर हेरिदिनु पर्ने हुन्छ कि। अगाडि आउँछ ल, आयो आयो, आउनु आउनु, अलि पछाडि आउनु न। ल गयो गयो, ओके ओके, ल अगाडि आउनु। हाम्रो चाहिँ यहाँ पार्किङ गर्ने कस्तो अलिक सानो, गाडी निकाल्ने अलिक सानो हुन्छ। ल आयो आयो, ल भयो, ल ल ल, अब ओके, ल ल पछाडि जानु। गयो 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 गयो, भयो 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 भयो, ल ल आयो अगाडि आयो। तर हाम्रो बुढाहरूलाई चाहिँ प्रब्लम हुँदैन क्या गाडी निकाल्न। आयो आयो, पर्फेक्ट, वेल डन म्यान। ल अब चाहिँ गेट बन्द गर्नुपर्ने हुन्छ है। हामीले गेट बन्द गर्दा चाहिँ यस्तो गर्नुपर्छ कि यहाँ समाउनुपर्छ अनि गुज्र्नुपर्छ। ल बज्यो कि इन कि आउट? बज्यो कस्तो हुन्छ गाडीभित्र, पछाडिपट्टि गाडी आएको छ। ल है बन्द गरेँ ल। ल अब चाहिँ मैले ढोका तान्नु पर्ने हुन्छ है गाइस, बल लगाएर। ल गेट पनि बन्द गर्यो।
गाडी पनि बाहिर निकालियो, अब गाडीभित्र छु हामी होइन।
खाली रहेछ है अब।
सामुखुसीको बाटो हो यो, पछाडि देख्न सक्नुहुन्छ हाम्रो सामुखुसीको बाटो। लेफ्ट राइट एकदम धेरै पसलै पसल, एकदमै बिजी बाटो हो यो सामुखुसी होइन। अनि फेरि टु वेज बाटो के, यताबाट नि जाने उताबाट नि आउने खालके हो नि त। अनि त्यो भएर हामी चाहिँ अब धरहरातर्फ जाँदैछौँ। अनि म हिजो दक्षिणकाली गएको थिएँ, हामी भनौँ न, म बुढा सासू म दक्षिणकाली गएको थिएँ घुम्नु। अनि यहाँ मलाई टोकाइ आएको छ युकेबाट, के अरे दक्षिणकाली घुम्न गएको भिडियो आउँछ होला भनेर कुरेको, आएन त भनेर फोन गर्नुभएको थियो मेरो जेठानी दिदीले युकेबाट। किनभने जेठाजु र जेठानी युके जानुभएको छ। आज उहाँको छोरीको ग्रेजुएसन डे हो क्या, स्पेसल डे। कान्छी छोरी ग्रेजुएसन, उसले युनिभर्सिटी पास गरेर आज ग्रेजुएसन डे हो। अनि उहाँको स्पेसल डे आज। अनि युके जानुभएको छ त्यसको लागि।
यो भएन मामा होइन, भएन
अनि उहाँहरू निकै धेरै बस्नुहुन्छ यो पालि चाहिँ।
कि
भएन।
अनि उहाँहरू फर्केर आएपछि
होइन, भयो नि भनेको कि।
भयो भयो।
बल्ल हामी बुढाबुढी फर्किने हो। थुप्रै छ युट्युब भिडियोहरू बनाउनुको लागि।
जाऊ जाऊ।
नआत्तिनुहोस्, युकेमा बस्नुहुनेहरू नआत्तिनुहोस्। मैले बिस्तारै बिस्तारै भिडियोहरू म लगाउँदै गर्छु। हिजो चाहिँ दक्षिणकाली गएको, म आफै यताउता हेर्दै म आफै मक्खै भएर भिडियो गर्नै बिर्सेछु क्या, किनभने दक्षिणकाली कति समयपछि गएको नि त, कति वर्षपछि गएको।
राम्रो यहाँ दोकानहरू पनि है, दोकानहरू पनि राम्रो।
वरिपरि त थुप्रै चेन्जिङहरू भएको रहेछ, थुप्रै घरहरू बनाएको रहेछ।
राम्रै छ।
अनि एकदम बाटो पनि त्यहाँबाट पहिला त दक्षिणकाली मात्रै गएर सिद्धिन्थ्यो, अहिले त दक्षिणकालीबाट उता कता कता हो, हेटौँडा हो कि विराटनगर हो कि कता कता जाने गाडीहरू पनि जाँदो रहेछ। निकै बिजी हुँदो रहेछ त्यो बाटो। जे होस् दक्षिणकाली हिजो गइयो, भिडियो गर्नु पाएन, ल माफ गर्नु होला। आज निस्केको छु सुन्धारा भिजिटको लागि, बनाउँदैछु है। अनि अब दक्षिणकालीको बाटोको मन्दिर गएर दर्शन गरियो, रमाइलो भयो। हिजो गुरु पूर्णिमाको दिनमा मन्दिर गएर दर्शन गर्न पाइयो, खुसी लाग्यो। त्यस्तो त घरिघरि जुर्दैन क्या हामीलाई है। अनि जे होस् रमाइलो भयो हिजो, तर भिडियो चाहिँ गर्नु पाएन होइन। अनि अहिले फेरि हामी यता धरहरातिर जाँदैछौँ। धरहरा कहिले पनि गएको थिएन पहिला। पुरानो धरहरा हुँदाखेरि त हामी त झन् जाने कुरै भएन, जान दिन्थ्यो कि दिन्थेन त्यो झन् थाहै भएन। भूकम्पले त्यो धरहरा भत्काएपछि चाहिँ अहिले नयाँ धरहरामा बनाएपछि चाहिँ जे होस् पब्लिकलाई जान दिँदो रहेछ होइन। अनि त्यो भएर हामी पनि जाँदैछौँ। अनि अब त्यहाँ गएपछि चाहिँ अब त्यहाँको वरिपरि देखाउँला अब कस्तो छ के छ भनेर होइन। हजुरहरू धरहरा भेट्नु भएको छैन, ए हेर्न आउनु भएको छैन भने म यही भिडियोतर्फ तपाईँहरूलाई देखाइदिन्छु है कस्तो रहेछ भनेर। अनि फेरि तपाईँहरू पछि आउँदाखेरि जान सक्नुहुन्छ होइन। कार पार्किङ पनि छ कि छैन, अब छ भन्छ, अब हेरौँ, छ भने तपाईँहरूलाई पछि कार लिएर आउँदा पनि सजिलो होला होइन। अनि त्यहाँ धरहराको माथि गएर काठमाडौँको भ्यू देखाउँछु। अनि त्यसपछि आजको भिडियो प्लान होइन, यत्तिकै खाना खायो अनि ल धरहरा जाऊँ घुम्नु भनेर निस्केको हो, प्लान केही छैन, ऱ्यान्डमली।
ऱ्यान्डम ऱ्यान्डम।
अब त्यहाँ गएपछि कस्तो भिडियो के के हुन्छ हजुरहरू लास्टसम्म हेर्नुपर्ने हुन्छ। भिडियो हेरेपछि लाइक कमेन्ट पनि गर्न नबिर्सिनु होला है। अनि त्यसपछि सब्सक्राइब गर्नु भएको छैन भने गर्नुहोस्। सो अहिले चाहिँ हामी उसतिर आइपुग्यो, लैनचौरतिर आइपुग्यो हामी।
ए यहाँ नयाँ नयाँ उस छ
यहाँ नयाँ पार्क बनाइदिएछ, एनसेलले बनाइदिएको यो पार्क होइन बाबा?
अँ कति राम्रो छ फुटबल, उता बास्केटबल।
छ छ। मान्छे बस्ने
फुटबल खेल्ने, बास्केटबल खेल्ने। एनसेल भनेको चाहिँ हाम्रो नेटवर्क हो नि त होइन, एनसेल नेट बनाइदिएको अरे।
ए नबनाएको नि।
ल हजुरहरूलाई मैले यो अगाडिको यो बाटो देखाउँछु है। अहिले चाहिँ हामी दरबार मार्गतिर जाँदैछौँ। अनि हाम्रो शेष घलेको ठुलो होटेल पनि यहीँ छेउमा छ, म तपाईँलाई देखाउँछु है।
ऊ त्यहाँनिर छ।
ऊ यो माथिको ठुलो बिल्डिङ यो शेष घलेको नयाँ या
ऊ त्यो सुन टु बी ओपन। यता अगाडिबाट पनि देखिन्छ। कहाँ छ भन्नु न, यो ठ्याक्कै उसको अगाडि
यो शेष घलेको होटेल चाहिँ यो नारायणहिटी राजदरबार हो यता, त्यसको ठ्याक्क अपोजिटमा छ।
पुरानो।
अब राज परिवार त छैन होइन, यो सबै यो कम्पाउन्ड सबै यो भित्र चाहिँ हाम्रो राजदरबार छ कि, नारायणहिटी राजदरबार हो यो भित्र है। अनि लेफ्टमा राजदरबार, यता राइटमा चाहिँ शेष घलेको एकदम ठुलो होटेल अब बन्दैछ, अब छिट्टै खोल्नेवाला छ होइन। अब यही हो। अब चाहिँ हामी अगाडि जाँदैछौँ सुन्धारातर्फ। अब यहाँबाट सिधै सिधै जाने हो कि अब लेफ्ट जाने हो त्यो थाहा छैन होइन। अनि मेरो बुढाले गाडी चलाउँदै हुनुहुन्छ, हजुरले यहाँ मिररमा देख्न सक्नुहुन्छ बाटो।
ए अगाडि
हजुर ल शेष घलेको नयाँ होटेल हो है। ल हजुरहरूले बिजनेस सेयर गर्नु मन छ भने शेष घलेलाई भेटेको हुन्छ। के होटेलको नाम के अरे बुढा?
त्यस यो उसो 5 star hotel.
5 star hotel है। अनि यो घर चाहिँ पुरानो राणा शासनहरूको बिल्डिङहरू हो कि। अनि यसको साइडमा चाहिँ यहाँनिर ड्रिम गार्डन भन्ने पनि छ है।
गार्डन।
हजुर ड्रिम गार्डन यहाँ घुम्न आउन सक्नुहुन्छ। यस्तो राम्रो गार्डन छ यो, भित्र कफी खाने ठाउँ पनि छ। एकदम अगाडिबाट जानुपर्छ टिकट काटेर होइन। अनि मेरो बुढालाई चाहिँ म बोल्नु लगाउँदैन अहिले, किनभने बाटो अलिक बिजी छ कि।
फोनमा हेर्नु न अब।
अनि बुढा त अब गाडी चलाइराखेकै मान्छे हो, काठमाडौँमा आएर के प्रब्लम त हुन्न, तैपनि अब लेफ्ट राइट हेर्नुपर्छ कि यहाँ एकदम बिजी छ बाटो। सो यता चाहिँ दरबार मार्ग हो होइन, दरबार मार्ग हो यतातिर, नारायणहिटी दरबारको गेट छ त्यो अगाडि होइन। हामी चाहिँ त्यता नगइकन हामी चाहिँ सिधा तल के भन्छ यता छ्यामा,
बाग बजार होइन, ए सरी,
होइन, के भन्छ पनि।
यो रोड
एनिवे जे भए पनि हामी चाहिँ अब यो असन यहाँबाट सिधै गयो भने हामी असनतिर पस्ने बाटो हो क्या अरे, हामी यो बाटो जाने कि उताबाट
बायाँपट्टि चाहिँ नि त्यो पुरानो एम्बेसी, अमेरिकन एम्बेसीको बाटो।
क्रान्ति पथ बाटो रे है। हेर्नुहोस् त है गाइस, है काठमाडौँमा बाटो एकदम राम्रो छ कि, यहाँको मान्छेहरू चाहिँ एकदम डिसिप्लिनमा गाडी चलाउँछ, धेरै हर्न पनि बजाउँदैन रहेछ। ल बालेन सरकार, जेनजी सरकार, thank you so मच.
सोनिया छैन है, Sonia छैन।
तपाईँहरूको जे होस् कामले गर्दाखेरि निकै राम्रो भएको छ, हुनु पनि पर्छ। हामी नेपालीहरू जहिले पनि कति पछाडि मात्रै पर्ने होइन, पुरानो पुरानो राजनीति गर्नेहरूले राम्रो काम गरेन त अब के गर्ने। अब यो नयाँ युवाहरूले राम्रो गर्नुभएको छ, हामीले नै देखि नै राखेको छ। विदेश गएर आउँदाखेरि हामीले अनुभव गर्छौँ, हामीले फिल महसुस गर्छौँ कि कतिको चेन्ज भएको रहेछ भनेर। म अगाडिको बाटो देखाउँछु है।
बिग सल्युट उहाँहरूलाई, उहाँहरूलाई बिग सल्युट,
ल ल जेनजी र बालेन सरकारले के
उहाँहरूलाई चाहिँ एकदम big salute.
Big salute. Okay, मेरो पनि बिग सल्युट, आमाको पनि बिग सल्युट हो, आमाले पनि बिग सल्युट है। ल आमाको भाग मै सल्युट गरिदिन्छु। पछाडि पनि हेर्न सक्नुहुन्छ होइन त कति बिजी छ होइन। शहीद गेट हो यो अगाडि, हामी पहिला पहिला के अरे लडाइँमा बितेको शहीदहरूको मूर्तिहरू छ यहाँ। सो यो चाहिँ शहीद गेट हो है गाइस। त्यहाँ शहीदहरूको मूर्तिहरू स्ट्याचुहरू छ त्यहाँ थुप्रै, देख्न सक्नुहुन्छ कालो कालो। म यसरी देखाउँछु, देख्नुभयो? ए सो काठमाडौँको शहीद गेट हो यो है। यो this is Shaheed gate. यहाँ बसहरू पनि आउँछ, लेफ्ट राइट, उता लेफ्टमा सरकारी बसहरू हुन्छ, रत्न पार्कदेखि लगनखेलसम्म जाने बसहरू हुन्छ। ऊ त्यो अगाडिको चाहिँ एकदम उस हो, मल हो। यहाँबाट लेफ्ट गयो भने चाहिँ उस हो के अरे त्रिपुरेश्वर सुन्धारा आयो, हामी त्यहाँ जाने हो है।
सुन्धारा।
ल अब भिडियो यहीँ बन्द गर्छु, त्यहाँ पुगेपछि चाहिँ फेरि हजुरलाई मैले welcome गर्छु है त। ल धरहराको लागि अन्डरग्राउन्ड पार्किङ निकै राम्रो ठुलो रहेछ यहाँ तल। हामी गाडी चाहिँ यहाँ राखेको छौँ होइन।
यो अलिकति अगाडि भइदिनु यता
यो चाहिँ एक्जिट खोजेर हामी बाहिर निस्किन्छौँ है त। अनि see you up there.
नेपालमा नि अब जग्गा छैन,
एकदम राम्रो पार्किङ रहेछ यहाँभित्र,
जग्गा छैन के अरे।
स्पेस छ है।
स्पेस अनि सफा होइन आमा,
यसको
तर खुसी लाग्यो।
हामीले चाहिँ गाडी E8मा राखेको छ,
यसमा राम्रो बनायो
नम्बर सम्झाउनु पर्छ। अब गाडी राख्ने ठाउँ ठुलो छ होइन,
ए त्यो हो कि खालि होइन, ऊ
गाडी चाहिँ कहाँनिर राखेको छ भनेर सम्झिनुपर्छ क्या।
बाहिर जाने क्या, बाहिर जाने होइन, उसमा बाहिर जाने।
अब चाहिँ हामी बाहिर निस्किने ठाउँ खोज्दैछ कि, फर्स्ट टाइम आएको होइन, बाहिर निस्किने ठाउँ खोज्नु पऱ्यो नि त। ल ल राइट, हामी चाहिँ गाडी पार्क गरेर अनि हिँडेर बाहिर आउनु पर्दो रहेछ। हिँडेर बाहिर आएको छु। ए आमा छोरा चाहिँ यहाँ छ है। अब यहाँ अगाडि फ्रन्ट गेटमा जानुपर्ने हुन्छ, अनि फ्रन्ट गेटबाट अनि भित्र छिर्नुपर्ने हुन्छ है। हेर्नुहोस् न मान्छेहरू, this is our Nepal, रमाइलो छ नेपालमा, सिटी हो नि त यो, त्यही भएर एकदमै बिजी छ कि हेर्दै, busy busy busy, lots of people around है, रमाइलो।
साथीहरूलाई जाउँ न, काम सकेर जान हुन्छ क्या।
अझ साह्रै घाम पनि चल्यो, घाम पनि चर्को लाग्छ होइन, शीतल शीतल भएछ, ठिकै भएछ हो। यहाँबाट भित्र पस्नुपर्ने हुन्छ। अनि हाम्रो सासू हिँड्दै हुनुहुन्छ, टुकु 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 हिँड्दै हुनुहुन्छ।
ल ल बजे हिँडेर देखाइदिनुहोस् सबैजनालाई। 86 इयर्स ओल्ड सासू यतिको हिँडेको एकदम राम्रो। पानी पानी। ल आइपुग्यो धरहरा है। ल धरहरा।
ल, जस तपाईँहरू जो जो नेपालमा आउँदै हुनुहुन्छ, तपाईँहरूको लागि एउटा सानो के भन्छ अरे इन्फर्मेसन मात्रै हो है, सायद तपाईँहरूलाई थाहा हुनुहुन्छ होला।
यदि धरहरा भेट्न आयो भने
विशेष तपाईँहरू चाहिँ यदि धरहरा सुनधारामा चाहिँ नि आउनुहुन्छ भने अनि यो धरहरा हेर्न आउनुहुन्छ भने सबभन्दा पहिला चाहिँ नि हामीलाई पक्का थाहा थिएन पार्किङ सही छैन भनेर, तर पार्किङ एकदमै राम्रो व्यवस्था रहेछ अनि फ्री पार्किङ है।
यो है धरहरा
अनि त्यो पार्किङ चाहिँ नि कस्तो भने तपाईँ जब तपाईँ सिधै सुनधारातिर आउँदै हुनुहुन्छ भने ठ्याक्क त्यसको पार्किङ एरिया चाहिँ कस्तो ठाउँमा छ भने अलिकति नदेख्ने ठाउँमा छ, जुन चाहिँ तपाईँ सल्लक्कै एक चक्कर लाउनुहोस् होइन, लाउनु भयो भने त्यसको राइट साइडमा चाहिँ नि मजाको ठुलो पार्किङ एरिया छ। अनि त्यसमा तपाईँले क्यु लागेर अनि तपाईँलाई चाहिँ यस्तो एउटा कार्ड दिन्छ जुनले गर्दाखेरि तपाईँ यहाँ फ्री पार्किङ गर्न सक्नुहुन्छ। अनि त्यसपछि फेरि जब भित्र आउनु भएपछि यस्तो खालको टिकट पाउनुहुन्छ होइन, Entrance free.
एन्ट्रेन्स फी।
अनि यो चाहिँ नि अब सुनधारा सबभन्दा माथि 20 तलेसम्म रहेछ, त्यो पनि मलाई थाहा थिएन।
20 तलेसम्मको लागि चाहिँ तपाईँलाई फ्री होइन, यो चाहिँ नि फ्री भन्नेमा 200 रुपियाँ तिरेर तपाईँ जान सक्नुहुन्छ। र यदि हाम्रो आमा जस्तो हुनुहुन्छ भने 85 वर्ष हुनुहुन्छ भने उहाँलाई 80 नाघ्यो भने उहाँलाई चाहिँ निःशुल्क रहेछ है।
80 नाघ्यो भने 80
त्यो पनि एउटा नयाँ चिज हामीले चाल पाइयो है।
नाघिसकेको
गर्दा त्यति छ तपाईँहरूको लागि एउटा सानो जानकारी मात्रै हो। अनि अगेन वान्स अगेन 20 तल है।
कति राम्रो सुनधाराको धरारा पनि चढियो है लाइफमा फर्स्ट टाइम। पहिला चाहिँ धरारा धरारा भनेर हेर्दै हिँडेको जरा जरामा, अहिले चाहिँ फर्स्ट टाइम माथि धरारा पनि चढेर आयो, कस्तो खुसी लाग्यो। नेपाल एयरलाइन्सको अफिसहरू यहाँ छ है। मेरो सानो आजीले एयर होस्टेस काम गर्दाखेरि पैसा थाप्नुलाई यो बिल्डिङमा आउँथ्यो, म पनि आउँथेँ उहाँसँग। अनि यहाँदेखि उता चाहिँ न्यु रोड हो, न्यु रोड। अनि यो सिद्धार्थ ब्याङ्क है, त्रिभुवन चन्द्र रहेछ हस्पिटल, त्रिभुवन चन्द्र हस्पिटल, आर्मीको हस्पिटल हो है बाबा यो।
अँ हो।
यो आर्मीको हस्पिटल, नयाँ हस्पिटल।
हो हो, नयाँ बनाएपछि क्या।
सैनिक कल्याणकारी भवन रे, राष्ट्रिय ट्रमा सेन्टर रहेछ यो। एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट बिल्डिङहरू यो लाइनमा छ कि। अनि उयो सेतो बिल्डिङ चाहिँ वीर हस्पिटल, काठमाडौँको एकदमै ठुलो ठुलो डक्टरहरू हुने वीर हस्पिटल।
मेरो अस्पताल सबै एल्बम रहेछ अहिले त।
ठिकै छ हामी यहाँ
अनि यो पनि वीर हस्पिटल हो यो पनि है। अनि यताको निलो बिल्डिङ चाहिँ के हो छ्यामा?
यो चाहिँ
नेसनल एकाडेमी मेडिकल साइन्स रे यो चाहिँ है।
ओ माथि
यो पनि
यो चाइनिजहरूले बनाइदिएको कि क्या हो क्या?
गाडी
यो हो, यो पनि वीर हस्पिटल नै रहेछ। वीर हस्पिटल लेखेको छ माथि, चिकित्सा
पहिलाको वीर हस्पिटल यहाँ थियो नि त, अब नयाँ।
ए हो र।
विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर हस्पिटल रे है। यो निलो यहाँ माथि पनि देख्न सक्नुहुन्छ, नाम त त्यहाँ माथि छ। ठुल्ठुलो डक्टरहरू अनि ठुल्ठुलो अपरेसन गर्ने चाहिँ वीर हस्पिटलमा गरिन्छ।
आमामामा, यो गाडी हेर्दा
अनि अर्को के छ? अनि यो चाहिँ दरबार मार्ग हाई स्कुल, यो दरबार मार्ग हाई स्कुल हो यो अगाडिको यो कालो।
रानी पोखरी, रानी पोखरी होइन यो?
हजुर, यी यता यी नागपोखरी, ए रानी पोखरी।
रानी पोखरी।
तिहारको बेलामा दाजुभाइहरू नहुनेहरू यहाँ आएर दर्शन गर्न आउँछ होइन।
अँ
तिहारको बेलामा दिदीबहिनी नहुने दाजुभाइहरू यहाँ दर्शन गर्न आउँछ।
अन्त फेरि होइन, टिको लाउन आउँछ क्या।
यो गेट त्यो दिनको लागि मात्रै खुल्ला हुन्छ है नहुनेहरू।
दिदीबहिनी नहुनेहरू यहाँ आउँछ, अरू दिदीबहिनीसँग टिको लाउँछ क्या यहाँ।
ए है, यो चाहिँ दरबार हाई स्कुल, ए एकदम पहिला पहिला 1854 AD रे त्यतिखेर बनेको दरबार हाई स्कुल।
अँ
यतातिर गयो भने चाहिँ असन बजार हो होइन। अनि अब बिस्तारै बिस्तारै एकदमै गाडी धेरै छ, बिस्तारै बिस्तारै चलाउँदै अब घर जाने। कफी खाने होला नि बिचमा होइन बुढा? टी ब्रेक लिन्छौँ हामीले। त्यो कुरा गर्छ हामीलाई पनि हो नि त,
समय भिन्दै थियो क्या पहिला, यस्तो कफी पाउने भन्ने थाहै थिएन।
थाहै थिएन। अब चाहिँ
अहिले चाहिँ ओहो,
टी कफी ब्रेक कहाँ हुन्छ थाहा छैन।
के के खान्छ
हामी जाँदैछौँ। यहाँनिर फिल्म हल थियो, कुमारी फिल्म हल थियो पहिला, हामी फिल्म हेर्थ्यौँ।
छ होला अहिले पनि।
छैन रहेछ, भत्काएर रहेछ।
हो, अर्को बनायो होला यो
हजुर ल अलि उताको छ्यामा।
उतापट्टि।
हजुर, काठमाडौँ सहर यस्तै छ है हजुर। हामी दरबार मार्गतिर प्रस्थान गऱ्यौँ।
हेलो सबैलाई नमस्ते। हामी जस धरारा भिजिट एकदम सर्ट एन्ड क्विक भयो, एकदम राम्रो थियो। र त्यसपछि फेरि अब ठ्याक्क 4 4:30 हुन लाग्थ्यो कि होइन, यहाँबाट चाहिँ नि होइन कफी खानु पऱ्यो भनेर यो अहिले चाहिँ नि म यो पछाडि देख्न सक्नुहुन्छ यो रेडिएसन 5 स्टार होटल हो, त्यसमा यहाँ कफी खान आएको थियो। अनि राम्रो रहेछ कफी पनि, रिजनेबल प्राइस होइन। गर्दाखेरि जे होस् तपाईँहरू आउनुभयो भने यो ठाउँ चाहिँ नि जे होस् लाजिमपाटमा छ। अनि उनीहरूले चाहिँ नि राम्रो के रहेछ भने रेडिएसनमा चाहिँ नि हामीले चाल पाएअनुसार अब पहिला एकोमोडेसन मात्रै थियो भने के अरे होटल मात्रै थियो भने अहिले चाहिँ उनीहरूले मान्छेलाई अलिकति अझै फ्लेक्सिबिलिटी बनाउनलाई चाहिँ नि what they have done is accommodation होइन जस्तो पनि बनाएर छ, फ्ल्याट सिस्टम गर्दाखेरि मान्छेले बुक गर्न सक्ने एयरबिएनबी जस्तो रेडिएसनको होइन, which is मेरै ठ्याक्क अगाडि छ।
तपाईँहरूले त्यो पनि इन्जोय गर्न सक्नुहुन्छ है। ल प्राइस चाहिँ मैले सोधेको झन्डै एक 20, 21, 22 हजार रहेछ, तर हामी नेपालीलाई जे होस् 14, 15, 16 हजारमा दिँदो रहेछ यिनीहरूले पर नाइट।
पर नाइट।
ल thank you.
हजुर
म कोइलामा गएर आउँछु ल।
ए ल ल आउनुहोस् आमा। ल आजको हाम्रो धरहरा भिजिट पनि यहीँ आएर समाप्त हुन्छ। अब मेरो भिडियो ऱ्यापअप गर्न चाहन्छु है। धरहराबाट फर्केर आएर हामी त्यहाँ लाजिमपाटमा रेडिसन होटलमा बसेर चिया कफी खायौँ होइन, किनभने अरू ठाउँमा कार पार्क गर्ने ठाउँै नभएर के त्यो होटलमा चाहिँ कार पार्क गर्ने ठाउँ भएको भएर त्यहाँ गएर चिया खाएर अनि फर्क्यौँ। अहिले हामी 1-2 बजे निस्केको, अहिले 6 बजेको छ, अँधेरो हुन थाल्यो है। ल अब हामी घर आइपुग्यो। ल अब मेरो भिडियो यहाँ एन्डअप गर्न चाहन्छु। तपाईँहरूलाई मैले अब अर्को भिडियोमा भेट्नेछु है त। ल बाई।